ठ्याक्कै यो भादा नदी पुल बर्दियाबाट बाँकेतर्फ जाँदा, नेपालगञ्जतर्फ जाँदाखेरि चाहिँ यो पुल क्रस गर्नुपर्दछ साथी हो। 300 मिटर छ। मानखोला नदी नजिकको दृश्य रहेको छ। यहाँ सबैलाई चाहिँ सम्मान छ, एकदम राम्रो काम हुँदैछ यहाँनिर होइन। 4 इन्चभन्दा पनि बढी छ कि क्या यो पुल पनि। यो बर्दिया जिल्लाको चाहिँ लास्ट सिमाना हो कि प्रहरी, त्यसपछि सशस्त्रहरूको चाहिँ चेकिङ हुन्छ। 4-5 महिना अगाडि चाहिँ यो सुचारू थिएन। बाँके जिल्ला यहाँहरूलाई स्वागत छ भनेर लेखेको रहेछ यहाँनिर। ल साथीहरू, नेपालगन्जको भाईरल घर है। अहिलेसम्म त यसको भिडियो धेरैले बनाइसकेका छन्। नमस्कार साउजी, एक मिनट टाइम मलाई। 4 फिट भाईरल घर चम्केको चाहिँ कति भयो? ल साथीहरू, यो चाहिँ गुलरिया नगरपालिकाको यो फोहोर उठाउने ट्र्याक्टर रहेको छ। आजको मेरो यात्रा भनेको यो 150 पल्सरले चाहिँ तय गर्नेछ। आज हामी चाहिँ यहाँबाट अलिकति टाढाको दूरी जाँदैछौँ। ऊ चाहिँ मेरो छोरी। कहाँ जाँदैछौँ अरे भनिदेऊ त बुढी,
नेपालगञ्ज।
विशेष के हो आज भनिदेऊ।
आज मम्मी ड्याडीको एनिभर्सरी।
ल आज हामी चाहिँ स्पेसल ठाउँमा जान्छौँ। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि हजुरहरू सामु नयाँ भ्लग लिएर आइरहेको छु। अब आज म चाहिँ यहाँबाट तपाईँहरूलाई नयाँ ठाउँमा लिएर जाँदैछु। अगाडिको दृश्य के कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू। ओके
ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै 5 पाँच चोकबाट चाहिँ दक्षिणतर्फ लागेको छौँ। नगरपालिकाको मेन रोड साइडतिर लागेको छौँ होइन।
साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै यो गुलरिया जुन मेन बजार छ त्यसलाई चाहिँ बाइपास गरेर यो उत्तरतिरको बाटोतिरबाट आइरहेको छौँ। अब हामी चाहिँ पेट्रोल ट्याङ्क पुग्छौँ अनि त्यसपछि चाहिँ मेन हाइवेबाट चाहिँ यात्रा सुरुवात गर्छौँ है त साथीहरू। साथीहरू, आजको यस भ्लगमा चाहिँ मैले गुलरिया रोडमा पर्ने मुख्य मुख्य सहरहरू र नदीहरूको बारेमा देखाउने छु है।
यो आलिपुर गुलरिया बर्दिया भनेर यो कति वार्ड नम्बर कति हो?
छ होला। तिमीले खिच्यो नि त हुन्छ, लौ खिच।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो भादा नदी पुल, जसलाई बबै नदी पनि भनिन्छ, मेन चाहिँ बबै नदी हो, तर यहाँनिर यो पुललाई चाहिँ भादा नदी पुल भनेर भन्छ। यो चाहिँ नयाँ पुल रहेको छ। अनि यो दाहिनातर्फको त देखाइदेऊ त, यो दाहिनातर्फको पुल चाहिँ पहिलाको पुरानो पुल हो। बर्दियाबाट बाँकेतर्फ जाँदा, नेपालगञ्जतर्फ जाँदाखेरि चाहिँ यो पुल क्रस गर्नुपर्दछ साथी हो।
यो बबै नदी यहाँबाट नेपालबाट इन्डियामा गएर इन्डियाबाट फेरि नेपाल आउँछ, नेपालबाट फेरि इन्डियातर्फ फेरि जान्छ साथी हो।
पुरा लम्बाइ भनेको चाहिँ 300 मिटर छ साथीहरू यो पुलको है। ल साथीहरू, यो चाहिँ हुलाकी राजमार्ग अन्तर्गतको बाँके बर्दियाको बाटो हो। खास अब अहिले हामी चाहिँ बर्दियाबाट बाँकेतर्फ जाँदैछौँ। अनि धुलाम्य सडक यो आज यो बाटो यात्रा हुँदैछ हाम्रो। विद्यार्थीहरू पनि टन्नै यो स्कुलबाट पढेर आउने विद्यार्थीहरू पनि आउँदै हुनुहुँदो रहेछ। पढाइ बिहानको रहेछ, मर्निङ टाइमको। अहिले यहाँको टेम्परेचर भन्ने हो भने बिहानै मर्निङमा नै 44 डिग्री थियो साथीहरू। 44 डिग्री हुँदाहुँदै पनि हामी यात्रा गरिरहेको हो। यो अहिले हामी गणेशपुर भन्ने ठाउँमा आइपुगेको छौँ। यसलाई मोहम्मदपुर पनि भन्छ है साथी हो। यो दाहिनातिर देखाइदियो त बाटो अहिले।
यो
ल यो दाहिनातिरको बाटो चाहिँ लौकाई भन्ने यो बोर्डर इलाका जाने बाटो हो साथीहरू। बोर्डर इलाकामा सामान किन्नको लागि जाने एउटा नाका छ, इन्डियाको बोर्डरमा एउटा नाका छ, त्यो नाकामा चाहिँ सामान किन्न जाने बाटो हो साथीहरू। अब यहाँदेखि चाहिँ अगाडि हेरौँ नि, ल हेर्नुहोस् त बाटो प्रहरी चौकी, यहाँनिर यो मोहम्मदपुरको प्रहरी चौकी भइहाल्यो।
प्रहरी चौकी।
अनि यतापट्टि साइडमा चाहिँ साथीहरू यो बाटो ल हेर्नुहोस्, आमामामामा यो बाटो लगभग 8 महिना 9 महिना अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। जो धुलाम्य सडक हुँदाहुँदै पनि यात्रा गर्नु एकदम जरुरी देखिन्छ। आफ्नो आफ्नो समय र आफ्नो आफ्नो समस्या भनौँ अथवा काम भनौँ, कामको हिसाबले पनि यात्रा गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ बिस्तारै यात्रा गरिरहेछौँ बाटो खराब भएको कारणले गर्दाखेरि। ल साथीहरू, यो चाहिँ शीतला बजार, बर्दिया जिल्लाको यो शीतला बजार पनि एउटा राम्रो बजार नै हो। यो बडैया ताल वडा नम्बर 8 मा पर्छ। यहाँको पनि अवस्था यस्तै नै छ, त्यो धुलाम्य नै छ। धुलो नउडोस् भनेर पानी पनि यहाँ छर्किने काम चाहिँ भइरहेको रहेछ। अगाडिको दृश्य पनि त्यस्तै छ साथीहरू, धुलै धुलो छ। अब अगाडिहरू के के कुन कुन सहरहरू पर्छन् त्यो म सबै तपाईँहरूलाई देखाउने छु। हाम्रो यात्रा भनेको साथीहरू यो बाटो आज 35 किलोमिटरको यात्रा रहनेछ। गुलरियादेखि नेपालगञ्जको दूरी भनेको चाहिँ 35 किलोमिटरको रहेको छ। दैनिक कामहरू हुँदैछ, सम्भवतः छिटै नै यो बाटो बन्छ।
उता पूर्व नेपालगञ्ज साइडतिरबाट चाहिँ बाटो बनाउँदै आएको छ भन्ने चाहिँ हामीले खबर पाएको छौँ। हेरौँ के छ अवस्था, हेर्दै जाउँ। ल साथीहरू, अहिले हामी ठ्याक्कै यो कण्ठपुर भन्ने ठाउँमा आइपुग्यौँ। कण्ठपुर होइन यो कण्ठपुर भन्ने ठाउँमा आइसक्यौँ। यो बाटो, यो चाइनातर्फ जाने बाटो भनेको चाहिँ बोलेगाउँ, इन्डियाको बोर्डर बोलेगाउँ जाने बाटो हो। अब हामी पूर्वतर्फ नै लाग्दैछौँ। तपाईँहरूलाई म यो गुलरिया रोडमा चाहिँ कुन कुन सहरहरू, कुन कुन चोकहरू छ, पुलहरू कहाँ कहाँ छन्, त्यो सबै त्यहाँको बारेमा जानकारी गराउने छु है साथीहरू। ल साथीहरू, अब यो धुलामे सडकलाई चाहिँ हामी बिदाई गर्दैछौँ। यो बजार भनेको गुलरियादेखि चाहिँ 15 किलोमिटरको रेन्जमा रहेको यो मैना पोखर बजार हो मेन। यहाँ चाहिँ यो शान्ति चोक, शान्ति टोल भनेर लेखेको रहेछ। यहाँदेखि चाहिँ पिच बाटो सुरु भएको छ। यो चाहिँ 6 लेनको बाटो हो यो। अहिले चाहिँ यहाँदेखि पश्चिमतर्फ चाहिँ बाटो बन्दै गरेको रहेछ साथीहरू। यो मैना पोखरको दृश्य पनि हेरिहालौँ। यहाँको दृश्य तपाईँहरूलाई कस्तो लाग्छ, अवश्य पनि मनपर्नेछ भन्ने आशा र गरेको छु मैले। जति बाइक स्पिड कुदायो त्यति हावाले असर गर्छ, साउन्ड नै आउँदैन कि फेरि मैले बोलेको भन्दा नि हावाको असर बेसी आउँछ कि। मैना पोखर बजारको मेन चोक भनेको नै यही नै हो है साथीहरू। यो मैना पोखर बर्दिया बडैयाताल वडा नम्बर 6 मा पर्छ। यो पनि मेन चोक भनेको यही नै हो साथीहरू। अब यहाँबाट यात्रा अगाडि एउटा प्रहरी चौकी रहेको छ। बाटो त कस्तो सिधा छ है, हावाले हान्ने भयो आज हावाले। र साथी अहिले हामी चाहिँ यो भोलागौडी भन्ने इलाकामा आइपुग्नु लागेको छौँ। एउटा ऊ यहाँनिर चाहिँ नहर पनि छ, उयो नहर देखेको। ल यो चाहिँ नहर है, पानी आइरहेन त साथी, अहिले चाहिँ नहर मात्रै रहेछ। यो भोलागौडी बर्दिया नै पर्छ, यो पनि भोलागौडी हो। अब हामी भोलागौडीको दृश्य कस्तो छ तपाईँहरूलाई हेराउँछौँ। ल यो बडैयाताल गाउँपालिका वडा नम्बर 3 भोलागौडी बर्दिया भन्ने ठाउँ उसमा पर्छ, बर्दिया जिल्लामै पर्छ यो पनि। ल यो चाहिँ भोलागौडीको मेन चोक है साथीहरू। भोलागौडी बजार बडैयाताल वडा नम्बर गाउँपालिका वडा नम्बर 3 हो यो। अब हामी चाहिँ अझै पूर्वतर्फ लाग्दैछौँ। डाँफे जाने बाटो छ अहिलेको बाटो डाँफे। ल साथी, यो चाहिँ भोलागौडीबाट पूर्व मानखोला नजिक नजिकको दृश्य रहेको छ। यहाँ बाटोहरू चाहिँ बनाउन लागेको अवस्था रहेछ। एकदम राम्रो, बिग रेस्पेक्ट सबै काम गर्ने यहाँ कर्मचारीहरू सबैलाई चाहिँ सम्मान छ। एकदम राम्रो काम हुँदैछ यहाँनिर होइन। धेरै वर्षपछि यो दुःख भोगेको अवस्थामा अहिले यहाँको धुलोहरू खाएको अवस्थामा अहिले बाटो चाहिँ एकदम राम्रो। अब लगभग 4 इन्चभन्दा पनि बढिसक्यो क्या यो पिच पनि। राम्रो काम भएको रहेछ यहाँनिर है। बाटो पिच हुँदैछ। हेर्दै जाउँ अगाडिको दृश्यहरू। हामी अहिले मानखोलाको आसपासमा आइपुगेका छौँ। यो मानखोला भन्ने चाहिँ कस्तो हो भन्दाखेरि साथीहरू, मानखोलामा चाहिँ यो बर्दिया जिल्लाको चाहिँ लास्ट सिमाना हो कि। लास्ट सिमाना भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ प्रहरी, त्यसपछि सशस्त्रहरूको चाहिँ चेकिङ हुन्छ। दाहिनेतिर चाहिँ यो पुरानो पुलै साथी हो, यतातिर पनि पिच हुँदो रहेछ बाटो। मानखोला यो 110 मिटरको लम्बाइ छ यो पुलको। यो पनि अस्ति भर्खरै उद्घाटन भयो जस्तो लाग्यो मलाई। यो लगभग लगभग 4-5 महिना अगाडि चाहिँ यो सुचारू थिएन, तल्लो पुल नै थियो। तल्लो पुल भत्किएको कारणले गर्दाखेरि यो नयाँ पुल उद्घाटन भइसकेको रहेछ। ल बाँके जिल्ला यहाँहरूलाई स्वागत छ भनेर लेखेको रहेछ यहाँनिर। साथीहरू अहिले हामी चाहिँ मानखोला क्रस गरेर नेपालगञ्ज बाँके जिल्लामा प्रवेश गरिरहेका छौँ। यो मानखोलाले चाहिँ बर्दिया जिल्ला र बाँके जिल्लालाई जोड्ने काम गर्दछ। यसले सिमानाको काम गरिरहेको छ साथीहरू। र यो चाहिँ सिमलघारी यहाँ बाँके जिल्लाको चाहिँ स्टार्टिङमा रहेको यो सानो बजार हो। सिधा बाटो आयो, आम्मामामामामा, सिधा बाटो हेर, राम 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 राम, 40 कटो 40 कटो, राम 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 राम, बब्बाल भयो नि हो। 40 कटो 40, 40 कटाउनु हुन्न, तीव्र गति जीवन क्षति भन्छन्। 40 त कटाउने नै होइन के, ए फेरि 40 कटाउनु, बिस्तारै जानुपर्छ यात्रा।
खजुरा बजार, बाँके जिल्लाको खजुरा बजार, ग्रेट खजुरा बजार भनेको यही हो है साथीहरू। र यहाँको दृश्य पनि हेरिहालौँ। ल
यताउता देखाउनु न।
खजुरा बजारको दृश्य यही नै हो है साथीहरू। अब यहाँबाट नेपालमा धेरै छैन, लगभग 7 किलोमिटर जति होला। ल मेन चोक भनेको यही नै हो। ल है साथीहरू, यो इलाकामा आएपछि लास्टै सेट आउँदो रहेछ। यो कर्णाली डिस्टिलरी भन्ने चाहिँ हो रहेछ, रक्सी होइन, लास्टै भेली बनाएको जान्छ कि साथी। भेली आम्मामा बाटो हेर्नु न, बाटो आम्मामा अहिले दामी बनाएको छ, बिच बिचमा फुल रोपेर। पहिला पहिला यहाँ गुलरिया बसपार्क भनेको यहीँ त हो नि, अब अहिले चाहिँ यहाँ छैन, यहाँ चाहिँ ऊ परै छ है। पुरानो गुलरिया बसपार्क पनि कटिसक्यौँ हामी। अहिले चाहिँ नेपालगञ्ज प्रवेश गर्दैछौँ हामी। अहिले सिधै धम्बोई चोकतिर जाँदैछौँ है साथीहरू। ल हेर्नुहोस् बाटो, आम्मामा बाटो। ल अहिले मेरो बाइकको स्पिड भनेको चाहिँ 36, 37 छ। यसलाई चाहिँ खजुरा रोड पनि भन्छ, नेपालगञ्ज खजुरा रोड पनि भन्छ, अब गुलरिया रोड पनि भन्छ। भन्न चाहिँ अहिले हामी नेपालगञ्ज आइसकेको छौँ भनौँ न। नेपालगञ्ज नै हो यो, तर मेन बजार चाहिँ होइन कि यो खजुरा रोड भन्छ है त। यो यहाँको दृश्यहरू भनेको यही नै हो साथीहरू। उताबाट अर्को बाइपास बाटो बनाएको भएर अहिले यतातिर त्यति भिडभाडहरू रहेनछ। ल साथीहरू, यो चाहिँ अब नेपालगञ्ज खजुरा रोड 1, यो नेपालगञ्ज 1मा पर्छ। यो धम्बोई चोक नजिक आइसकेको छौँ हामी।
यता गुलरिया बस पार्क
यो राजापुर जाने, मैना पोखर जाने, गुलरिया जाने बाटोहरू लाग्न थाल्यो। यो गुलरिया बसपार्क पनि भनौँ न, यो गुलरिया बसपार्क। यो दाहिनेतर्फको चाहिँ ब्याङ्क भइहाल्यो, नेपाल ब्याङ्क हो। केशरी मन्दिर प्रवेशद्वार भनेको छ होइन। ल अहिले हामी ठ्याक्कै यो धम्बोई चोकमा आइपुग्यौँ है साथी हो, धम्बोई चोकमा। ल साथीहरू, नेपालगन्जको भाईरल घर है साथीहरू, नेपालगन्जको भाईरल घर भनेको यही नै हो। ल हेर्नुहोस्, अहिलेसम्म त यसको भिडियो धेरैले बनाइसकेका छन्, तर आज मैले पनि संजोगवश भिडियो बनाउने मौका पाएँ। ल हेर्नुहोस्, यही हो भाईरल घर, एउटा कुलिया मात्रै भएको भाईरल घर भनेको यही नै हो साथी, नेपालगन्जको भाईरल घर। ल साथीहरू, अघि मैले पछाडिबाट खिचेको भाईरल घर भनेको चाहिँ यही नै हो। अगाडिबाट दृश्य हेरौँ है त, भाईरल घर, नेपालगन्जको भाईरल घर भनेको यही नै हो साथीहरू। यहाँ सुन पसलहरू रहेको छ यहाँनिर, एउटा दिनदयाल ज्वेलर्स छ, यो बागेश्वरी लाइनमा पर्दछ। बागेश्वरी लाइन त नि होइन, बागेश्वरी लाइन, त्रिवेणी मोड, त्रिवेणी मोड। ल साथीहरू, यो चाहिँ त्रिवेणी मोडमा रहेको छ। आमा धन्नै गएन। नमस्कार साउजी। ल साथीहरू, यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको यो त्रिवेणी मोड वार्ड नम्बर 2 पर्दो रहेछ। यो चाहिँ हामी भाईरल, नेपालगन्जको भाईरल घरको यो दिनदयाल ज्वेलर्स भन्ने दाजुको पसलमा अहिले आएको छौँ। अनि हामी यहाँ आज सानो सानो यसो सामान पनि किन्यौँ। एउटा आजको दिन भनेको हाम्रो लागि स्पेसल दिन पनि हो, साउजीको लागि पनि स्पेसल दिन हो यहाँ होइन।
डेली युजको लागि।
ल अब आज एनिभर्सरीको दिनमा के किन्यौ भनेर सोध्न चाहिँ म सोध्दिनँ होइन, के किनिदिने हो भन्ने कुरो सोध्नुपर्ने भयो कि। त्यहाँतिर आइसक्रिम खाइरहेछन् बच्चा बच्चीहरू। टन्नै किन्यो कि हो सामान? आमामामा के हो, पर्ची मात्रै दुइटा छ त। एनिभर्सरी चाहिँ साउजीको पसलमा आएर भाईरल घरको यो सुन पसलमा आएर मनाइयो। तपाईँको पसलमा आएर धेरै कुरो गरियो, धेरै काम गरियो होइन।
त्यो ब्यागमा हालौँ है।
यसमा हाल न। तपाईँको घरको बारेमा केही भनिदिनुहुन्छ? एक मिनट टाइम मलाई। ल हजुरको यो हुन त यतातिर काम पनि हुँदै रहेछ, भाईरल घरको बारेमा पनि भनिदिनु न केही, हजुरको पसलको बारेमा भनिदिनु। आज हामी चाहिँ यहाँ पसलमा आएको बेलामा होइन, मेरो च्यानलको बारेमा केही भनिदिनु होला। ल अगाडिपट्टि कति छ अरे हजुरहरूको?
अगाडिको 9 फिट छ,
9 फिट मात्रै। पछाडि कति छ?
4 फिट।
4 फिट। भाईरल घर चम्केको चाहिँ कति भयो?
हजुर,
भाईरल घर भनेर चर्चित भएको चाहिँ कति भयो?
अहिले भयो लगभग 1.5-2 वर्ष।
ए 1.5-2 वर्ष जति भयो हो कि होइन?
हजुर,
ल ठिक छ, अब हामी यहाँबाट चाहिँ लाग्छौँ, फेरि फेरि आउँछौँ है साहुजी। ल हजुरहरूको पसल चाहिँ एकदम राम्रोसँग चलिराखोस्, अब मेरो च्यानल पनि चल्दै गर्छ है त। ल ल नमस्कार।
कुन च्यानल हो हजुरको?
मेरो दिनेश मगर